पानी त खानु पऱ्यो नि, बाँच्नलाई शुद्ध पानी त खानु पऱ्यो नि, त्यसको स्थिति कस्तो छ? रेलवे अघि भन्नु 52 किलोमिटर चलिरहेको छ, 59 किलोमिटर सायद त्यो अम्ल्याङ सबै जोडेर होला, 52 किलोमिटर अघि सचिवजीले भन्नुभयो। एयरपोर्ट्सहरूको के स्थिति छ, रोड्सहरूको के स्थिति छ? करिब करिब 40,000 किलोमिटर रोड हामी ग्रामीण सडक, 10,000 किलोमिटर सडक रणनीतिक सडक, स्ट्राटेजिक सडक, 50,000 किलोमिटर सडक। इलेक्ट्रिसिटीको स्थिति के छ? करिब करिब 600 मेगावाट उत्पादन भएको छ अहिलेसम्म, त्यसमा पनि फुल उसमा इन्स्टल क्यापासिटीमा चल्दैन। जाडोमा चाहिँ त्यो गएर आधा 50%मा झर्छ, बर्खामा फुलमा आउँछ, त्यो पनि बिग्रिरहन्छ, कसैको टर्बाइन बिग्रिरहेछ, कहिले के बिग्रियो। अहिले पनि तपाईँहरूले सुन्नुभएको छ मर्स्याङ्दी बिग्रिरहेछ। लोड सेडिङ यो यसरी बढिरहेको कारण बत्ती उत्पादन गर्ने क्षमता नभएर होइन कि बिग्रेको मर्मत गर्न नसकेर हो। एउटा सानो मर्मत गर्नु पऱ्यो भने कहाँ कुन नर्वेमा बनाएको कि जर्मनीमा बनाएको कि कहाँ बनाएको, त्यहाँ पनि पुऱ्याउनु पर्ने स्थिति अथवा त्यहाँ लिएर आउनुपर्ने स्थिति छ होइन। अहिले हामी आफै गर्न सक्ने ठुल्ठुलो गरिसकेका छैनौँ। हामीले चाहिँ हामीले चलाउने गाडीहरू, जेनेरेटरहरू चलाउने फ्युलहरू, पेट्रोल डिजल केरोसिनको स्थिति त्यो कति युज गर्छौँ, त्यसको विकल्प के हुनसक्छ? अनि हामीले गर्ने ग्यास घरमा पकाउने ग्रिन भनौँ न, पहिला दाउराले गर्थ्यौँ, भुसले गर्थ्यौँ, त्यो अलिकति पोल्युटिङ हुन्छ भने हामीले ग्यास चलाउँछौँ, ग्यास पोल्युसन छैन, त्यसको ग्यास कति युज उत्पादन गर्छ, एलपिजी ग्यास त्यसको कुरा कति युज गर्छ, कति टेलिफोन लाइन छ, कति इन्टरनेट गर्छ, यो सबै कुरा चाहिँ के भने यो सबै इन्जिनियरिङ हो। यो सबै सृष्टि गर्ने त इन्जिनियरले होइन, विभिन्न इन्जिनियर मिलेर, यो सिभिलले मात्र होइन। यसको स्थिति के छ मैले यहाँ डेटा दिँदैछु, अहिले त्यसमा व्याख्या गर्नु म जान्दिनँ, तर तपाईँहरूलाई मनमा लागेर केही कुरा पनि पछि म गरौँ। अब एकछिन why rural physical infrastructure किन चाहियो, एउटा अब सुरु भयो खास विषय है, किन चाहियो? तिन कुरालाई मैले आइडेन्टिफाई गरेको छु। For access to social services होइन, सोसल सर्भिसहरू जहाँ त्यहीँ त हुँदैन। तपाईँको कहीँ हस्पिटल होला, स्कुल होला, पुलिस चौकी होला, गाविस भवनहरू होला, जीविस भवन, त्यहाँ त जानु पऱ्यो नि सर्भिस लिन जानको लागि। हेल्थ एजुकेसन सेक्युरिटी होला, त्यसको लागि चाहिँ infrastructure. For access to physical communication, physical communication जान आउनु पनि पऱ्यो, कतिलाई ससुराली जानु पऱ्यो होइन। अब पहिला पहिला के थियो, पहिला एउटा गाउँको अर्को गाउँमा बिहा गर्थ्यो, अब अहिले जहाँको पनि बिहा गर्छ, किनभने जान आउनु सजिलो। पहिला जाँदै जाँदै अलिक त दुई गाउँ पर लग्यो भने के छोरी नै नदिने, पानी छैन भने छोरी नै नदिने। त्यहाँ मैले त्यो गएको गुल्मीमा काम गर्दा दौगा भन्ने ठाउँ पानी नै छैन, त्यहाँ बिहा गर्न पाउने, बाहिर छोरी नदिने, गाउँको सबै नाता पर्ने, त्यस्तो पनि स्थिति। अब त्यस्तो ठाउँमा हामीले पानी बनाइदियो भने त छोरी बिहा हुने भयो, त्यो पनि हाम्रो सोसल अहिले पनि अलिकति होइन। For access to economic development, अब सधैँ यसै जङ्गली जस्तो सामान्य रूपमा बसेर त भएन नि, अलिक अरू देशले कहाँ कहाँ गइसक्यो, हामीले चाहिँ नाक मुख कान आँखा भएको मान्छे कहाँ पुगिसक्यो, हामी जहाँ कतै अलिकति हामीलाई पनि त इकोनोमिक डेभलपमेन्ट चाहियो। त्यसको लागि त आधार के हो भने पूर्वाधार भनौँ, इन्फ्रास्ट्रक्चर भनौँ। इन्फ्रास्ट्रक्चर हामीले यसले गर्दाखेरि हामीले रुरल इन्फ्रास्ट्रक्चर, अब सहरलाई त सबैले सहरको त पैसावाला सब सहरमा बसेर त भइहाल्छ, यहाँको सहरको मान्छेलाई अलिकति वातावरण मिलाइदिएर आफै विकास हुन्छ, गाउँलाई अरूले विकास गर्छ होइन। तपाईँ हेर्नुहोस् त, म गुल्मीमा जन्मेको, भैरवामा हुर्केको, यहाँ आएर कुसुन्तीमा बसेको छु। अब मैले भैरवा गुल्मीमा के गरेको छु, कुसुन्तीमा बाटो बनाउने, टेलिफोन ल्याउने, ठाउँ बनाउने लागेर लागेको छ कि यो त मेरो ठाउँ होइन, पछि आएको त्यो सहर त भइहाल्दो रहेछ नि। गर्नुपर्ने गाउँ हामी त्यसले गाउँमा गर्ने, इन्जिनियरले गाउँमा कसरी गर्ने भन्ने कुरा त्यसको लागि अब के हुन्छ, कसरी पूर्वाधारसँग रिलेट गर्ने इकोनोमिक डेभलपमेन्ट। एक सबभन्दा ठुलो कुरा के भने हामीले गरिब देश हो है, गरिबी त हटाउनु पऱ्यो नि, धनी बन्नु त बाँकी नै छ, धनी कसरी बन्ने अहिले सोच्नै बाँकी छ। अब गरिबी कसरी हटाउने भन्ने मात्र छ। हाम्रो देशको विकास सबैलाई सोध्नु पनि गरिबी घटाउ भन्छ कि, म त गरिबी घटाउ सटाउ जाने कुरा नलाग, धनी कसरी बनाउने, धनी कसरी बनाउने भन्नेमा सोच्नु पऱ्यो कि अझै ठुलो घटाउने। त्यही पनि अब सरकारले नीति ल्याएको हामी हाम्रो जागिर हो, तपाईँहरू होइन, तपाईँहरूले धनी कसरी बनाउनु लाग्छ, म गरिब कसरी घटाउनु भन्नु लाग्छ, अनि कुरा मिल्छ। पोभर्टी एलिभेसन गर्ने, रिडक्सन गर्ने through rural development. Rural development धेरै कुराहरू आउँछ नि, रुरल डेभलपमेन्टको आधार के हो भने लोकल इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर, त्यो हामीले बनाइदियो भने रुरल डेभलपमेन्ट टेवा पुग्छ। रुरल डेभलपमेन्ट भएपछि पोभर्टी एलिभेट हुन्छ, रिडक्सन हुन्छ भन्ने आधारमा हाम्रो लिङ्क छ कि त्यसो। हामीले करिब 7वटा नेपाल सरकारले स्थानीय पूर्वाधार विकासमा 7वटा सेक्टर आइडेन्टिफाई, सडक, झोलिलो पुल, सानोतिनो रोपवे, केबल कार, यी सबै कुराहरू, सानो सानो हेलिप्याड, यी सबैमा हामीले काम गर्छौँ। अर्को social infrastructure, hospital, school, college, health post, police चौकी, मठ मन्दिर, त्यो पनि बनाउने काम। Water supply and sanitation, solid waste management, खास गरी बस्ती धेरै बुजुमुजु बस्ती भएको ठाउँमा, micro hydro and alternate energy, small irrigation and river control, housing, building and urban development. यो सातवटा सेक्टरमा यो रुरल इन्फ्रास्ट्रक्चर सेक्टर, यसमा हामीले सबै धेरै किसिमको इन्जिनियर चाहिन्छ। भोलि तपाईँले स्पेसलाइज गरेको भने सबै काम गर्न सक्ने कुरो भएन। अहिले तपाईँ जेनरल इन्जिनियर भएको सबै गर्नुहुन्छ, भोलि स्पेसलाइज इन्जिनियर भयो भने कुन फिल्डमा गर्ने, खानेपानी गर्ने कि सोलिड वेस्टमा गर्ने कि हाइड्रो पावरमा गर्ने कि irrigation, housing, transport, transport rail transport, के ट्रान्सपोर्ट, धेरै ट्रान्सपोर्ट छ नि, त्यसमा पनि रोड ट्रान्सपोर्ट, ब्रिज, यो सबै सेक्टरमा हामी स्थानीय स्तरमा काम गर्दाखेरि जाने छैन गरे छैन भन्ने कुरो पनि भएन। जाने छैन भने पनि गराउनु पर्यो। हामी इन्जिनियर हो, हामी जाने छैन कहाँ काम गर्ने भन्न पाइएन। जागिर खाएपछि आफूले जाने छैन जान्नेलाई ल्याएर गराउनु, त्यो हामी गर्छौँ। को कोसित मिलेर काम गर्छौँ, स्टेक होल्डर्स। यहाँ हामी कन्ट्र्याक्टर्सहरूले पनि काम गर्छ, युजर्स कमिटी काम गर्छ, डोनरहरू World Bank, ADB, Finland, DFID, UK, Swiss, JICA, WFP, UNICEF, यी सबैसित मिलेर काम गर्छ। एनजिओहरूसित काम गर्छु, इन्टरनेसनल एनजिओ, हेल्भिटास जस्ता एनजिओहरू छ इटेको, युजर्स कमिटी, उपभोक्ता समितिहरूसित काम गर्छौँ। नेसनल इन्टरनेसनल विदेशीहरू कन्सल्ट्यान्ट र नेपाली कन्सल्ट्यान्ट, विदेशीहरू नेपालमा आएर हामीसित मसित काम गर्छ। उनीहरूले महिनाको 18 लाख खान्छ, म 18मा शून्य घटाइदिउँ कति हुन्छ, 1 लाख, दुईवटा शून्य घटाइदिउँ त्यति खान्छु र म उसलाई कजाउँछु, लदाउँछु। किनभने हामीले जान्ने जसले हो त्यसलाई ल्याएर गरौँ। अन्तर्राष्ट्रिय कहाँ पाइन्छ मान्छे, कुन मान्छे कहाँ योग्य छ त्यो मान्छे ल्याएर काम गर्ने। आखिर देश त हाम्रो हो, उनीहरू काम गर्न आएछ, कजाउँछ, पैसा लिन्छ, काम गरेर आफ्नो भनेको काम गरेर जान्छ। यी सबै काम चाहिँ हामी गर्छौँ। तपाईँहरूलाई मैले किन जोडेको भने तपाईँहरूलाई मौका पाउनु भने मेरो डिपार्टमेन्टमा पास भएर आएपछि एकचोटि लोकसभा लडेर आउनुभयो। एकदम गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समिति, जिल्ला प्राविधिक कार्यालय थ्रु काम गर्छ। केन्द्रमा स्थानीय विकास मन्त्रालय, त्यसपछि हाम्रो विभाग छ टोरिडार। तर मुनि हामी कहाँ काम गर्छौँ, ग्रास रुट लेभलमा गाउँमा हाम्रो अर्गनाइजेसनहरू village development committee, municipality 58, village development committee 39 15, district technical office 75, district development office committee office 75, यिनीहरूसित। त्यसकारण काम गर्दा हामीले खास केन्द्रमा बस्यो भने हामी यहाँ बस्छौँ टोरिडारमा, जिल्लामा बस्यो भने हामी यहाँ बस्छौँ। तर के गर्ने भने काम गर्दाखेरि गाउँ गाउँ वडा वडा पनि पुग्नु पर्यो। 75 जिल्ला कतै प्रोजेक्ट, अनि प्रोजेक्टहरू बनाउँछ। प्रोजेक्ट कार्यान्वयनको के हो प्रोजेक्ट भने सिम्पल कुरा, प्रोजेक्ट हेज गट अब्जेक्टिभ, पढाएर तपाईँहरूलाई कुनै क्लास थियो यस्तो, has got objective or goal, it has got time, certain टाइमभित्र पुरा गर्नुपर्छ, it has got cost, certain कस्टभित्र कम्प्लिट गर्नुपर्छ र सर्टेन एरियाभित्र प्रोजेक्ट चल्छ। तपाईँ हामी सबैले बनाउँदा यो कुरा कन्सेप्ट गर्नु पर्यो, के अरे हामी क्लियर हुनु पर्यो। कुनै पनि प्रोजेक्ट प्रपोजल लेख्दा, कुनै पनि प्रोजेक्ट बनाउँदा यो के गर्छ भनेर यो चारवटा पोइन्ट, त्यो कुरा चाहिँ हामी सानो सानो प्रोजेक्टमा पनि गर्छौँ। ठुलो ठुलो प्रोजेक्टमा धेरै ठुलो अध्ययन गरेर गर्छौँ वर्षौँ लगाएर भने सानो चाहिँ आफ्नै बुद्धिले एउटा सानो प्रपोजल बनाएर सानो पनि प्रोजेक्ट विभिन्न किसिमको हुनसक्छ। प्रोजेक्टमा गर्ने कामहरू प्रोजेक्ट म्यानेजमेन्ट, प्रोक्योरमेन्ट थाहा छ होइन तपाईँहरूलाई? प्रोक्योरमेन्ट भनेको कुनै सेवा तपाईँ चाहियो भने कसैबाट लिनु, गुड्सको लागि, कन्स्ट्रक्सनको लागि, टेक कन्सल्टेन्सीको लागि। अर्कोबाट काम गराउनु पऱ्यो भने हामीले उसरी खरिद गर्नु पऱ्यो कि कन्सल्ट्यान्ट हायर गर्नु पऱ्यो, ठेकदार हायर गर्नु पऱ्यो, त्यसो सामान सप्लायर हायर गर्नु पऱ्यो, केही सामान किन्नु पऱ्यो, त्यो प्रोक्योरमेन्ट। अब हेर्नु प्रोजेक्ट म्यानेजमेन्टमा पेमेन्ट गर्नुपर्छ ठेकेदारलाई, कन्सल्ट्यान्टलाई, टाइम टाइममा, लेबरलाई, अनि सबै काम छ।
गराउनुपर्छ। तपाईँहरूले एउटा कुनै प्रोजेक्ट म्यानेजमेन्ट गर्न थाल्नुभयो, एउटा कुनै कुराको सृष्टि गर्छु, केही कुराको निर्माण गर्छु स्ट्रक्चर भन्दा यो सबै चरणबाट गुज्रिनुपर्छ। त्यस कारण सबै अहिले तपाईँलाई पढाए पनि नपढाए पनि भोलि काम गर्दाखेरि आफै स्व अध्ययन गरेर अनुभवले बुझ्दै बुझ्दै गएर अरूको सहयोग लिँदै, फिनान्सियल एक्सपर्टहरूको सहयोग लिने, टेक्निकल एक्सपर्टको सहयोग लिने, अरू सोसल एक्सपर्ट्सको सहयोग लिँदै काम गर्नु।
त्यही
र इन्जिनियरको डोमेनभित्र लगभग लगभग सिभिल इन्जिनियरको डोमेनभित्र सबै कुरा। मैले यो किन जोड्दै, तपाईँहरूको हामी यो सब गर्छौँ, हामी टोलेदार स्थानीय लेभलमा भिलेजमा गएर गाउँमा गएर काम गर्दा सबै प्रक्रिया पुरा गर्छौँ। कुनै छोटो हुन्छ, कुनै लामो हुन्छ, प्रोजेक्ट एरियाहरू हुन्छ। त्यसमा मैले के भने काम के के गर्छौँ भने तपाईँ एउटा पर्सपेक्टिभ भ्यू, एउटा बर्ड्स I view कि यति कुरा त हामी हेर्नुपर्छ है, सोच्नुपर्ने कुरा नि है, यति कुरा अनि टेक्निकल डिजाइन गर्ने फोर्सको के के बेन्डिङ मोमेन्ट जे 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 भए पनि होइन, त्यसको अलावा पनि हामी म्यानेजमेन्टमा जाँदाखेरि म्यानेजमेन्ट स्टुडेन्टले जस्तै सबै कुराहरूले गर्नुपर्ने हुन्छ। प्रोक्योरमेन्ट गर्छ, प्रोक्योरमेन्ट अघि भने प्रोक्योरमेन्ट भनेको सेवा गुड्सको, सर्भिसको, वर्क्स भनेको निर्माण, रोड बनाउने, पुल बनाउने, सर्भिस भनेको कन्सल्टेन्सी सुपरभिजनको लागि, गुड्स भनेको सामान किन्ने, गाडी किन्नु होला, कम्प्युटर किन्नु होला, यो सबै कुराको प्रोक्योरमेन्ट गर्ने अलग अलग तरिका छ। यसका टर्म्स अफ रेफरेन्स बनाउनुपर्छ, कन्ट्र्याक्ट डकुमेन्ट बनाउनुपर्छ, कन्ट्र्याक्ट सही गर्नुपर्छ, कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्नुपर्छ। वर्क्समा प्रि कन्स्ट्रक्सन फेजमा गएर के के गर्नुपर्छ भन्ने हुनु पऱ्यो। कन्स्ट्रक्सन फेज हुन्छ, निर्माण गर्ने बेलामा निर्माण चरण, त्यसपछि कन्स्ट्रक्सन कम्प्लिट भएपछि operation and maintenance and service period आउँछ। त्यसमा तपाईँ वर्क्समा पनि तिन चरणमा हामी काम गर्नुपर्छ। प्रि कन्स्ट्रक्सन फेजमा के गर्छौँ, कन्स्ट्रक्सनभन्दा अगाडि हामी के के गर्छौँ भन्दा प्रिपरेसन, डिजाइन प्रिपरेसन गर्छौँ, प्रोक्योरमेन्ट र टेन्डरिङ गर्छौँ, त्यसपछि कन्ट्र्याक्टिङ र एग्रिमेन्ट गर्छौँ। तिनवटा हेर्नु ठुलै ठुलै काम छ। कन्स्ट्रक्सन फेजमा कन्स्ट्रक्सन सुपरभिजन गर्छौँ, कन्स्ट्रक्सन कम्प्लिट भएर कम्प्लिसन भेरिफिकेसन गर्छौँ, क्लोजिङ गर्छौँ, अब काम सकियो है, प्रोजेक्ट सकियो, प्रोजेक्ट सकियो र ह्यान्डओभर गर्छौँ, जसको लागि काम गरेको त्यसलाई ह्यान्डओभर गर्छौँ।
सबैलाई।
सुपरभिजन हो, के के सुपरभाइज गर्छौँ त? सुपरभिजन सुन्नुभएको छ नि वर्ड त है, पढायो होला, कुन विषयमा पर्छ नि तपाईँको? कन्स्ट्रक्सन म्यानेजमेन्ट छ, okay. Supervision works, quality supervision, quality control सबभन्दा ठुलो कुरा नि, हामी क्वालिटी काम गर्ने। पर्फर्मेन्स आउटपुट भनेको यति इनपुट लगाएपछि यति आउटपुट निस्केको हुनुपर्छ, यति इनपुट यति आउटपुटको लागि यति इनपुट गर्ने भन्ने आउटपुटको तपाईँको सुपरभिजन गर्छ। पेमेन्ट कस्टको सुपरभिजन गर्छ, कस्ट आउटपुट भनेको कस्टभन्दा बाहिर गयो कि गएन, बाहिर जानु भएन, तोकेको कस्टभित्रै पुरा गर्नुपर्ने हो, त्यसको सुपरभिजन गर्दा समय तोकेको समयमा पुरा गर्नुपर्छ, टाइम सुपरभिजन गर्छ। सुपरभिजनको एस्पेक्टमा हामी कसरी सुपरभिजन गर्छौँ? सबभन्दा तल कामदारहरू छन्, लेबर, त्यसलाई केही ग्रुप केही ग्रुपमा सुपरभाइजरहरू राख्छौँ, त्यो सुपरभाइजरलाई पनि सुपरभाइज गर्छ इन्जिनियरले, इन्जिनियरलाई पनि सुपरभाइज गर्छ प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट म्यानेजरलाई कन्ट्रोल गर्छ क्लाइन्ट जो ओनर हो नि त्यसले हेर्छ। त्यस कारण पहिला हेर सबभन्दा तल लेबर, अब तपाईँको सर्भिसको रूपमा यो मान्छेको कुरा गरेँ होइन, सर्भिस कन्ट्र्याक्टरभित्र रातो, त्यसलाई बाहिर घेरेर राखेको छ, कन्सल्ट्यान्टले हेर्छ उसको क्वालिटी के कसो गरेछ, ठिक छ कि छैन भनेर, कन्सल्ट्यान्ट भनेको इन्जिनियर। त्यसभन्दा बाहिर हेरेपछि प्रोजेक्ट म्यानेजर र क्लाइन्ट्स रिप्रेजेन्टेटिभ, प्रोजेक्ट म्यानेजरले कन्सल्ट्यान्ट र कन्ट्र्याक्टर दुवैलाई हेर्छ, एकले अर्कालाई चेक एन्ड ब्यालेन्स। के कति किसिमको प्रोजेक्ट छ अहिले मोटामोटी 10, 15, 20वटा प्रोजेक्ट छ हाम्रो चलिरहेको छ। तपाईँले हेर्नुभयो भने स्विस सरकारको डिस्ट्रिक्ट रोड सपोर्ट प्रोग्राम भन्ने छ, एडिबीको लोनबाट decentralize rural infrastructure livelihood program भन्ने छ, वर्ल्ड ब्याङ्कको rural access improvement and digitalization project भन्ने छ, रुरल एक्सेस प्रोग्राम भन्छ डिएफआइडी युकेको, ट्रेड ब्रिज प्रोग्राम भन्ने छ यसमा स्विस र नेपाल गभर्मेन्टको।